हेलो एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरू सबैजनालाई मेरो मनु मगर युट्युब च्यानलमा। आज चाहिँ हामी बडाबुढी गाउँतिर जान लागेको एउटा विशेष कामले गर्दा, अनि गाउँमा के के हुन्छ हजुरहरूलाई अपडेट पक्कै पनि गराउनेछौँ भन्दै हामी गाउँतिर जान लागेको है त। ल अब चाहिँ हामी जान लागेको है त। कता जान लागेको लाटा?
हामी मिटिङमा, गाउँ मिटिङ छ, पहाडी लोकमार्गको बाटोको।
ल अब चाहिँ हामी जान्छौँ ल साथीहरू। ल हामी जान लागेको अब है त। हामी यता अब कसरीबाट उकालो लाउँछौँ, अब गाउँतिर जान लागेको हामी चाहिँ। बुढाबुढी कसरीबाट हामी उकालो लायौँ है त साथीहरू। गाउँतिरको यात्रा सुरु भयो आजको दिन हाम्रो। यस्तो छ स्कुटर फेरि। ल हेर्नु, विजयपुर खोलाबाट हामी हिँड्यौँ। कस्तो हरियाली। यो बाटो चाहिँ फेरि यस्तै छ कि कति हिँड्न मन लाग्दैन है मलाई त। यता बाटो हिँड्न नपरोस् भन्यो साथीहरू, के गर्ने, हिँड्ने कामै पर्छ, आफ्नो घर यतै पर्यो। यस्तो झ्याउलाउँदो बाटो छ, कहिल्यै बन्दैन यो बाटो। छ्या, कहिल्यै नबन्ने कि यो बाटो त। छ्या, राम्रो राम्रो यस्तो छ बाटोको हालत। छ्या छ्या छ्या। हामी अस्ति नै पहिला सुरु मैले सुरुमा भ्लग बनाएको ठाउँतिर आएँ है साथीहरू। न्युरो खोज्न आएको त्यो बेलामा न्युरो नपाएर हामी फर्केको, अनि पानी खाएर गएको। यहाँ कस्तो मिठो पानी पाउँछ नि होइन। हामी यहाँबाट फर्केर गएको पहिला सुरु न्युरो खोज्न आउँदा, अनि यो पानी एकदम मिठो छ यहाँको। यहाँ आइपुग्यौँ, काभ्रे डाँडा आउनु लाग्यो हामी। लाखु लाखु, जहिले पनि लाखु मात्रै भेट्छ भाइ। भाग्यो भाग्यो लाखु, जहिले लाखु मात्रै भेट्छ हो साथीहरू। यो बाटोमा एकदम लाखु हुन्छ। ल हामी उता विजयपुर खोला त्यता, हामी यता माथि आइपुग्यौँ। गाउँतिरको झ्याउकेरीको आवाज सुनिदिनु होला है साथीहरू, कस्तो आनन्द आउँछ झ्याउकेरी। कडुस पनि अब त खाने बेला भइसकेछ नि हो अब त है। आमामामा कति होला त त्यहाँ कडुस खोज्न पाइने हुन्थ्यो। आमामा कडुस कति जुप्पै हो। आमा यो बुटमा हेर हेर आमा हो कडुस। अस्तिको हामी यता गएको थियौँ अस्ति, यताको बाटो खत्तम छ। आज हामी यता गयौँ है त, माथिल्लो छातचोक गयौँ हामी। आज हाम्रो मिटिङ चाहिँ यता ओडामा हो, त्यही भएर हामी चाहिँ ओडामा जाँदैछौँ है त। ल राम्रो बाटो छ आज त, आमामा खतरा छ यो बाटो त बर्खामा त। तल पनि भिर, माथि पनि त्यो। हामी यता डाँडामा आइसक्यौँ। ल तलको दृश्य यस्तो छ। सिरिङ्ग भएको म त यहाँ त यहाँ त मलाई बेसी डर लाग्छ। ल धनबास आइपुगेँ हामी त। मेरो बुढो पढ्नु भएको स्कुल है यो चाहिँ धनबास स्कुल, पहिला पहिलाको स्कुलहरू है। सिक्लेस जान्छ है यताबाट, सिक्लेस कान्जुगरको डाँडा। अनि ऊ उता मेरो माइत गाउँ बिचरा सानो डाँडा देखिन्छ, लमतरी डाँडा। हामी छाचोक गाउँ आइपुग्यौँ। अब वडा भवन पनि देखिसकेको छ। छाचोक गाउँमा प्रवेश गर्दैछौँ हामी। हिमाल पनि कस्तो राम्रो देखेछ। फाइनली हामी चाहिँ मादी गाउँपालिका वडा नम्बर 7 कार्यालयमा आइपुगेको छौँ है। अनि यहाँबाट देखिने दृश्यहरू उता यस्तो छ, मौजा मोरिया। अनि ल भित्र जाँदैछौँ। ऊ त्यो हाम्रो दिदी चाहिँ आइसकेछ अघि नै, ऊ माथि बसेर हेरिराखेको छ। ल भित्र गयौँ है त। ल हामी माथि जाँदैछौँ है। म चाहिँ हाम्रा दिदीहरू रहेछ नि यहाँ। ल नमस्कार है सबैजनालाई। ओहो आइसक्नु भएको छ। कतिखेर आउनुभयो तपाईँ? हो आइसकेछ त। त होइन आइहाल्नु। अनि यो चाहिँ ट्याङ्की होला, पानीको ट्याङ्की होला। अनि अहिले छाचोक आधारभूत अस्पतालमा हामी आइपुग्यौँ। आउनु भयो रहेछ। उताको दृश्य यस्तो छ। हाम्रो जेठानी दिदी हो, सबभन्दा ठुलो जेठानी दिदी है। स्वागत छ है दिदी, मेरो भ्लग हो के भ्लगमा। ल ल नमस्कार सबैजनालाई, सबैजनालाई स्वागत छ।
के गरेछ, के भन्छ रे, के भन्छ रे आजभोलि? भन्नै आउँदैन के।
ल म त यता छु।
के गरे रे? के भन्छ? भ्लग गर्ने भन्छ नि, भ्लग गरेको?
अँ दिदी।
हजुर।
कडुस पनि आइसकेछ है, खाने बेला भइसकेछ होइन कडुस? ए तपाईँ नि खानु न, खानु न। ए कडुस ए फुपूहरूले ल्याइदिनु भएको, फुपू दिदीले। कडुस खाने यहाँ त खाने कता हो?
खानेपानीको मुहानहरू चुडिएको, सिँचाइको कुलोहरू चुडिएको, हामीहरू हिँड्दै गरेको चाहिँ सडक जुन गोरेटो बाटोहरू चाहिँ के अरे भत्किएर चाहिँ पुनर्निर्माण नगरिएको, यस्ता कुराहरू व्यापक आएको कारणले गर्दा मैले चाहिँ हाम्रो चाहिँ निर्माण कम्पनीका चाहिँ साथीहरूसँग मैले चाहिँ फोन सम्पर्क गरेर उहाँहरू चाहिँ बिचमा काम बन्द भएपछि उहाँहरू लामो समय चाहिँ काठमाडौँतिर रहनुभयो र उहाँहरू अहिले फेरि काम अब यो पानी बसिसकेपछि फेरि काम सुचारूको निम्ति उहाँहरू आउनुभयो। आइसकेपछि मैले चाहिँ उहाँलाई एकचोटि चाहिँ हामी चाहिँ यो यहाँ चाहिँ अलिकति धेरै चाहिँ गुनासो आए, जनगुनासो आयो, घरहरू पनि धेरै जोखिममा भयो, जग्गाहरू पनि त्यस्तै खालको पहिरो जाने सम्भावना बढी भयो। अब यसलाई चाहिँ कसरी चाहिँ अब यो कम क्षति हुनलाई, यो क्षति हुनलाई रोक्नलाई हामी के गर्न सकिन्छ, त्यसको लागि चाहिँ तपाईँ निर्माण कम्पनी, त्यसै गरी नेपाल सरकारको चाहिँ सडक डिभिजन कार्यालय र त्यसपछि उपभोक्ता सहित बसेर एउटा छलफल गरेर एउटा निष्कर्षमा गएपछि मात्र काम सुचारू गर्ने भनेर चाहिँ एउटा त्यो भनेपछि अनि बल्ल चाहिँ अस्ति चाहिँ उहाँले त जहिले राख्ने तयारी छु भनेर भन्नुभयो थियो के अरे ठेकेदार निर्माण कम्पनीले त, तर फेरि सडक डिभिजन त आउनु पर्यो, किन अधिकारी व्यक्तिहरू त उहाँहरू हो। भोलि चाहिँ तपाईँको त्यो सडक त तपाईँको कुन ठाउँमा लाने, यहाँको संरचना के बनाउने होइन, त्यो घरलाई चाहिँ जोखिमबाट जोगाउनलाई कस्तो खालको संरचना।
रिसाउँदैछ गाइस, रिसाउँदैछ जनताहरू। ल
त्यो मैले जाँदा ढुङ्गा थियो, मेरो त्यत्रो ढुङ्गा थियो, कम्ती भनेको 50-60 ट्र्याक्टर ढुङ्गा मैले दियो। त्यो ढुङ्गा दिनु हुन्थ्यो कि हुन्थेन त्यो त मलाई थाहा भएन है, तर मेरो सोह्र मैले।
आजको दिन खराब भयो साथीहरू, लफडा पर्यो जग्गाको बारेमा। पहाडी लोकमार्गको बाटोले गर्दाखेरि अब जनताहरू आफू आफै मनमुटाव भइरहेछ है। यहाँ वडामा यस्तै यस्तै भयो, कोही कुरा बुझ्ने हुन्छ, कोही नबुझ्ने हुन्छ, यस्तै छ।
जानकारी दिनु भएन भन्नुहोस् ल मलाई भन्नु, किन जानकारी दिनु भएन?
आफ्नो साबुन दिइहाल्छ के क्या हो सौदी।
त्यो चिन्ने मान्छेहरू हो कि हजुरहरूले हो कि यो जग्गा कसको हो भनेर किन भन्नु भएन? ल भन्नु, भन्नु।
आलु मटरको बाटो मलाई चाहिन्छ, त्यो गर्न सक्छ भने मैले दिएँ ल सर, म दिन्न चाहिँ भन्दिनँ भनेर मैले भनेँ।
लामो
अनि उहाँले खनिदिनु भयो, हुन्छ तिम्रो बाटो हुन्छ, म 2 मिनटमै गरिदिन्छु दाइ भनेर अनि खनिदिनु भयो।
आजको मिटिङ यस्तो हुँदैछ।
खनिदिएपछि त्यस पछाडि त्यो मोटर बाटो सकियो, अनि सकिएपछि अब फेरि वाल हालेर बाटो ल्याउनु पर्ने भयो।
साथीहरू भेटेको यहाँ छुट्न सकेको छैन है दुईजना।
पछि बाटोको विषयमा कुरो गर्दाखेरि चाहिँ सुमन सरले के भन्नुभयो, तपाईँको साइकल छ त,
बोल्नु न खाजा
के बोल्ने हो?
के छ तपाईँको, के आउँछ यहाँ, होइन, के आउँछ र तपाईँलाई बाटो चाहियो भनेर जस्तो कुरो गर्नुभयो होइन।
के बोल्ने हो रे?
अनि मैले भने मेरो चाहिँ यहाँ पहिल्यै भएको बाटो हो सर, त्यतिखेर मेरो घरतिर जाने मैदान बाटो हालेको बाटो पनि
यहाँ त दोस्ती दुईवटालाई खिचिदिने हो त।
भिडियो गरेको हो?
खनेर फालिएछ, मलाई त्यो बाटो पनि चाहिन्छ अनि यो बाटो पनि चाहिन्छ, दुइटै बाटो चाहिन्छ मलाई भने मैले।
भिडियो गर खाजा फेरि
अनि त्यो तलको चाहिँ मैदानको बाटो हाल्ने बेलामा चाहिँ माथिको बाटो खनिसकेको थिएन।
मलाई भेन नि यहाँ टुवा पऱ्यो हेर्नु।
अनि त
के भिडियो गरी होला?
गाउँले छरछिमेक।
खनिदिएको, तर सुमन सरले चाहिँ खनिदिनु भएन होइन, त्यस्तो गरिदिनु भएन।
ओ ठाकुर दाइ,
एकचोटि बोलेपछि त्यो काम गरिदिनु पर्यो होइन, भनेको कुरो त गरिदिनु पर्यो नि त, कि भन्नै भएन सुरुमा। अनि पछि रामदेव सरले चाहिँ साह्रै भन्नुभयो, अब चन्द्र यति घरमा बस्ने, अब यति बाटो चाहियो साह्रै भन्नुभयो, गरिदिनु त भनेर खनिदियो होइन।
ओ ठाकुर दाइ, ठाकुर दाइ, एउटा कुरो भन्छु कि यहाँ आउनु न। खस्याइ सुर खस्याइ घिरी तामु हसे
अनि उहाँ के अरे।
ठाकुर दाइ घिरी ता भीमासिंहै जाम। ल हामी यहाँ मिटिङ सकेर हिँड्यौँ अब।
मान्छे अर्को खेलाइदिएको छ।
हजुर ल सबैजनालाई बाई बाई है त, बाई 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 बाई। ए विवाह दिदी बाई बाई गरिदिनु न ले, बाई बाई। जान लाग्यो हामी चाहिँ अब मिटिङ सकेर झ्याउ फर्क्यौँ है त छाचु गाउँबाट। आज मिटिङमा एकदम झ्याउ भयो, लफडानी भयो। अब त्यस्तै हो, कोही कुरा बुझ्ने हुन्छ, कोही नबुझ्ने हुन्छ साथीहरू। ल हामी अहिले फर्किँदैछौँ छाचुकबाट। साथीहरू हामी पोखरा आइपुग्यौँ। पोखरा पोखरा यति चर्को घाम लागेको रहेछ पोखरातिर त। गाउँ गएर पनि आयौँ। ल है साथीहरू, हामी त पोखरा आएर पनि यहाँ यता कामले यता चोकतिर आएको, दिदीको घरतिर। यी कति राम्रो हिमाल देखेछ, आमा कस्तो राम्रो देखेको यो साँझ पाखा है। आहा। फाइनली साथीहरू अहिले चाहिँ हामी घर आइपुग्यौँ गाउँ गएर। आज विशेष कारण गाउँ जाने कारण चाहिँ के थियो भने पहाडी लोकमार्गको बाटो आएको छ नि त अहिले, त्यसकै बारेमा बैठक थियो। वडा नम्बर 7 मा, मादी वडा नम्बर 7 मा बैठक थियो। त्यसै कारणले हामी पनि गएको थियौँ। त्यसमा हाम्रो जग्गा पनि परेको थियो, त्यही भएर हामी पनि गएको थियो। यसै बिचको सिलसिलामा थोरै डिस्कस पनि पर्यो है। ठिकै छ, कहिलेकाहीँ जिन्दगीमा भइहाल्छ त्यस्तो उतार चढावहरू, अब त्यस्तै हो। अब बुझी बुझी नि, अब कोही मान्छेले बुझी बुझी नि बुझ पचाउँछ। विकास भनेको सबैलाई चाहिन्छ, विकासमा विनाश पनि हुन्छ है, त्यसमा सबैले बुझिदिन जरुरी छ। त्यसमा एउटाको मात्रै यस्तो भयो भन्ने कुरा पनि हुँदैन। त्यही भएर विकास सबैलाई चाहिन्छ, सबैलाई आवश्यकता छ भन्दै आजको लागि मेरो भिडियो यति नै हुन्छ होला साथीहरू भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू भन्दै आजको लागि भिडियो यति नै। Bye bye.